प्रश्न सोध्न चाहे तपाईँले भने होइन, यो प्रश्न होइन, प्रश्न अलिकति माथि
तपाईँ यो प्रश्न नसोध्नु, तपाईँहरूलाई मैले लाग्ने कुरो मैले गरिरहेको छु भन्नु त। अब तपाईँले धुर्मु सुन्तलीको बारेमा कुनै पनि प्रश्न गर्नु, म उठेर हिँडेँ यहाँबाट, क्लियर कुरो।
होइन, तपाईँलाई माग्न आए कि आएन? नै दिल्ली राम एकैछिन प्लिज, त्यस्तै अर्को प्रश्न गरौँ न, अर्को प्रश्न ओके।
तपाईँ अरू विषयमा प्रवेश गर्नुहोस्। मलाई चाहिँ यो बारम्बार चाहिँ यो धुर्मु सुन्तली त्यो मेरो भाइ बहिनीहरूको बारेमा धेरै चाहिँ तपाईँले चाहिँ यो चाहिँ बस उछाल्ने काम नगर्नुहोस्।
सरकारसँगको असन्तुष्टि गुनासोहरूलाई धुर्मु सुन्तलीसँग पोख्नु त भएन नि त भन्ने प्रश्न है।
म त्यही आउँदैछु। धुर्मु सुन्तलीले मेरो के बिगार गर्दैछन् मैले विरोध गर्नु भने कि मेरो my dear भाइ बहिनीहरू हुन् भनेर।
अन्तिम भन्दा पनि यो विषयको तारा बरालको विरोध गराएर तपाईँको सँगसँगै कुराकानी मिलाइमा अलिकति अन्तर।
त्यो ममा लागु हुँदैन। मलाई यो विषयमा अब बोल्नु नै छैन। तारा बराल बहिनीको चाहिँ नि सुनेको थिएँ, अनि के खालको चाहिँ यो बहिनी हुने तारा होइन, तारा बरालले के ट्याउ ट्याउ गरिरहेको यो परियोजना त भाइको त्यति राम्रो छ, त्यति बेलै मैले विरोध गरेँ र मैले भाइ धुर्मुसलाई पनि मैले भनेको छु, धेरै मिडियामा फोन गरेको दाइ हामीलाई ठाउँ अब यही पायौँ गरिरहेको छौँ दाइ, एकपल्ट आएर बरु यसो निरीक्षण गरिदिनु भनेको थियो। मलाई एउटा कुरो बताइदिनु नि त, अनुदान मात्रै लिएर संसारको कुनै राष्ट्र चाहिँ तपाईँको समृद्धि हासिल गरेको मलाई एउटा उदाहरण देखाउनुहोस् त।
होइन, तपाईँले त दोहोरो विरोध गर्नुभयो कि यता विदेशको लगानी पनि।
रङ्गशालाको परियोजना राम्रो परियोजना हो, होइन, जुन ठाउँ चयन गरियो त्यो गलत हो र जसले चाहिँ दस्तखत गरेर त्यहाँ बना भनेर धुर्मुसलाई चाहिँ भनियो, त्यो निजी सम्पत्ति उनको चाहिँ नि होइन, त्यो कुरा बुझ्नु भएन।
हजुर, हजुर,
रेणु दाहाल मेयरले चाहिँ साइन गरेर दिए हो नि, उनीहरू आफ्नो कलाकारिता गरेर चाहिँ तपाईँको यत्रो लोकप्रियताको चाहिँ शिखरमा चढेका चाहिँ बिचरा त्यो भाइ धुर्मु सुन्तली बहिनी नानीहरू होइन, अब उनीहरूलाई किन यो चाहिँ नि विवादमा फसाइयो?
हजुर,
धुर्मुसको विरोध गरौँ खनालले भन्ने कुरा आयो, धुर्मुस मेरो my dear भाइ हो भनिरहेको छु।
हजुर,
एक वर्ष अगाडि नै तपाईँको चाहिँ के भयो त भन्दाखेरि बोरामा हालेर मारेर चाहिँ घरमै मारेछन्, बोरामा हालेर गाडेछन्, भेटियो। अब एक वर्ष अगाडि चाहिँ नि अपराध गरे हुन्, एक वर्ष अगाडि चाहिँ मारे हुन्, छाड्नुपर्छ भनेर भन्न मिल्छ? त्यसो भए हुनाले अब भाइको चाहिँ नि लोकप्रियतालाई तपाईँको चाहिँ नि अलिकति बदनाम गराउने हिसाबले चाहिँ यो परियोजना चाहिँ त्यहाँ स्वीकृति दिएको भन्ने मेरो चाहिँ ठम्याइ हो।
हजुर।
र एउटा कुरो प्रश्न के हुनुहोस् भन्दाखेरि त्यो बृहत परियोजना हो त्यो कृषिको, के त्यो पूर्जा तपाईँको त्रिभुवन विश्वविद्यालयको चाहिँ नाममा छ। तपाईँहरूले मलाई प्रश्न गर्दै हुनुहुन्छ, क्यामेरा 8-10वटा चाहिँ अगाडि राख्नु भएको छ नि त। अब मेरो ठाउँमा तपाईँहरू आएर यहाँ बस्नुहोस् अनि म त्यहाँ आएर चाहिँ नि जवाब मिल्छ? त्यो उपयुक्त ठाउँमा उपयुक्त चाहिँ नि पात्र त्यो हुनुपर्छ। योजना त्यही हो, आफ्ना लागि गर्दैन त तपाईँ हाम्रा लागि गर्दैन कि व्यवस्थाले? त्यसैले यसको जरो किन उखेलेर फाल्नुपर्छ भने सिद्ध्याउन आएका हुन्।
होइन दिल्ली राम सर, तपाईँहरू पनि ठ्याक्क सम्बन्धित निकायमा त्यो कुरा भन्नै हुन्न, सुइको पनि बोल्नुहुन्न।
सुने पो भन्नु, सुन्दैन यदि भन्नेले गर्नेले मात्र गर्नु के नाङ्गाको देशमा धोबी गई पाउँछ काम के भने जस्तो, जो कपडै लाउँदैन त्यो धोबी गएर मलाई जागिर दियो भन्दा के अर्थ? फलानाले यसो भन्यो, ढिस्कानाले यसो भन्यो, अनि जहिले यिनीहरूको चाहिँ नि झै झगडा झै झगडा झै झगडा, मान्छे हुन सकेका छैनन्, कुकुर र चाहिँ नि तपाईँको चाहिँ नि बिरालाको जुनीमा छन्।
आदरणीय दर्शकबिन, पछिल्लो समयको हट इस्यु रङ्गशालाको विवाद र अन्य एमसिसी लगायतका अन्य विषयमा चर्चा गर्न हाम्रो साथमा चर्चित व्यक्ति दिल्ली रामजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
दिल्ली रामजी, हजुरले विरोध गरिराख्नु भएको छ रङ्गशालाको विषयमा, किन गरिराख्नु भएको छ?
हजुर, हजुर, होइन, मैले रङ्गशालाको विरोध गरेको थिएन, बुझाइ अलिक कम भयो कि तपाईँहरूको।
हजुर।
रङ्गशालाको परियोजना राम्रो परियोजना हो, होइन, जुन ठाउँ चयन गरियो त्यो गलत हो र जसले चाहिँ दस्तखत गरेर त्यहाँ बना भनेर धुर्मुसलाई चाहिँ भनियो, त्यो निजी सम्पत्ति उनको चाहिँ नि होइन, त्यो कुरा बुझ्नु भएन।
हजुर, हजुर,
रेणु दाहाल मेयरले चाहिँ साइन गरेर दिए हो नि, उनीहरू आफ्नो कलाकारिता गरेर चाहिँ नि तपाईँको यत्रो लोकप्रियताको चाहिँ शिखरमा चढेका चाहिँ बिचरा त्यो भाइ धुर्मु सुन्तली बहिनी नानीहरू होइन, अब उनीहरूलाई किन यो चाहिँ नि विवादमा फसाइयो भन्ने अहम प्रश्न मेरो हो।
हजुर,
कुरा बुझ्नु भएन?
हजुर।
त्यसो भए हुनाले मलाई अब यो विषयमा धेरै बोल्नु छैन, कुरा बुझ्नुभयो नि। अब यो धुर्मुसको विरोध गरौँ खनालले भन्ने कुरा आयो, धुर्मुस मेरो my dear भाइ हो भनिरहेको छु।
हजुर, होइन, तपाईँहरूले पनि जुन रूपमा सुरु हुँदाखेरि नै भन्नु पर्थ्यो यो यस्तो यस्तो हो, तपाईँहरूले यो नगर्नुहोस् है भनेर खबरदारी गर्नुपर्ने, तपाईँहरूले त आदि बनिसकेपछि खबरदारी गर्न थाल्नुभयो।
महोत्तरीको एउटा घटना तपाईँले थाहा पाउनुभयो होला होइन, जग्गा किनबेचको सवालमा दम्पतिलाई चाहिँ छ नि एक वर्ष अगाडि नै तपाईँको चाहिँ के भयो त भन्दाखेरि बोरामा हालेर मारेर चाहिँ घरमै मारेछन्, बोरामा हालेर गाडेछन्, भेटियो। अब एक वर्ष अगाडि चाहिँ नि अपराध गरे हुन्, एक वर्ष अगाडि चाहिँ मारे हुन्, छाड्नुपर्छ भनेर भन्न मिल्छ? थाहा पाइयो बल्ल। म त सुनेको थिएँ तारा बराल बहिनीको चाहिँ नि सुनेको थिएँ, अनि के खालको चाहिँ यो बहिनी हुने तारा होइन, तारा बराल के ट्याउ ट्याउ गरिरहेको यो परियोजना त भाइको त्यति राम्रो छ, एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला बन्छ भोलि चाहिँ तपाईँका चाहिँ दिग्गज दिग्गज खेलाडीहरू, लोकप्रिय ख्यातिप्राप्त चाहिँ खेलाडीहरू आउँछन्, हाम्रो देशको पनि प्रचार प्रसार हुन्छ। के हो यो विरोध चाहिँ भनेर मैले चाहिँ नि त्यो हिसाबले चाहिँ नि गरे हो।
हजुर।
त्यति बेलै मैले विरोध गरेँ र मैले भाइ धुर्मुसलाई पनि मैले भनेको छु, धेरै मिडियामा फोन गरेको दाइ हामीलाई ठाउँ अब यही पायौँ गरिरहेको छौँ दाइ, एकपल्ट आएर बरु यसो निरीक्षण गरिदिनु भनेको थियो। त्यसो भए हुनाले अब भाइको चाहिँ लोकप्रियतालाई तपाईँको चाहिँ नि अलिकति बदनाम गराउने हिसाबले चाहिँ यो परियोजना चाहिँ त्यहाँ स्वीकृति दिएको भन्ने मेरो चाहिँ ठम्ब्याइ हो।
हजुर।
र एउटा कुरो प्रश्न के हुनुहोस् भन्दाखेरि त्यो बृहत परियोजना हो त्यो कृषिको के, त्यो पूर्जा तपाईँको त्रिभुवन विश्वविद्यालयको चाहिँ नाममा छ। धेरै कुराहरू मिडियामा आइसके।
हजुर।
त्यसो भए उनीहरूले हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तो अहिले तपाईँहरूले मलाई प्रश्न गर्दै हुनुहुन्छ, क्यामेरा 8-10वटा चाहिँ अगाडि राख्नु भएको छ नि त, अब मेरो ठाउँमा तपाईँहरू आएर यहाँ बस्नुहोस् अनि म त्यहाँ आएर चाहिँ नि जवाब मिल्छ? त्यो उपयुक्त ठाउँमा उपयुक्त चाहिँ नि पात्र त्यो हुनुपर्छ।
हजुर।
योजना त्यही हो। जस्तो म तपाईँलाई एउटा कुरो भन्छु, नेपाल भनेको चाहिँ नि पृथ्वीनारायण शाहले एकीकरण गरे मुलुक हो यो, हेर्नुहोस्।
हजुर।
र त्यसको पुनः एकीकरण कसले गर्यो त भन्दाखेरि तपाईँको चाहिँ नि राजा महेन्द्रले। र यो तथाकथित चाहिँ नि तपाईँको चाहिँ 10 वर्ष धनयुद्ध जुन भन्यो नि त, आतङ्ककारी गतिविधि, त्यो त राज्यले घोषणा गरे हो नि त विगतमा, होइन? भनेपछि यिनीहरूले पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई देखिसक्दैन, जसले नेपाल र नेपालीका निमित्त रात निन्द्रा दिन भोक नभनिकन अहोरात्र खट्यो। जस्तो तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु, राजा महेन्द्रको युरोप भ्रमणको क्रममा हेर्नुहोस्, डेनमार्कको राजधानी कोपनहेगन, त्यहाँ जाँदाखेरि चाहिँ राजा महेन्द्रलाई अब स्कटिङ गरेर लिएर जाँदाखेरि एउटा घरको भवनको भनौँ न, तपाईँको चाहिँ नि तलतिर गाडी चाहिँ छिराएछन् कि, अलिकति अब कन्फ्युज पनि भयो होला राजाले, अब कहाँ कता ल्यायो भन्ने हुन्छ नि। त्यहाँ त गाडी पार्किङ रहेछ कि तल, अन्डरग्राउन्ड पार्किङ। पछि त्यहाँबाट निस्किने क्रममा दिमागमा त्यति बेला ओहो यो त राजधानी हो, यहाँ त यस्तो किसिमको चाहिँ संरचना बनाउनु आवश्यक पर्ने रहेछ, विकसित देशहरूले त यो पो गरेका छन् भनेर यहाँ तपाईँको चाहिँ नि काठमाडौँ राजधानीको चाहिँ नि तपाईँको चाहिँ न्यु रोड स्थित जुन जुद्ध शालिग छ नि, मास्तिरपट्टिको कर्नरमा विशाल बजार, हेर्नुहोस्, अन्डरग्राउन्ड पार्किङसहित चाहिँ त्यहाँ तयारी गरे राजा महेन्द्रले। कसले? राजा महेन्द्रले। अनि यिनै आतङ्ककारीहरूले चाहिँ त्यहाँ राजा महेन्द्रको चाहिँ शालिग फुटाएको हो कि होइन? यिनै आतङ्ककारीहरूले पृथ्वीनारायण शाहको शालिग फुटाएको हो कि होइन? भन्छ सुन्नु सुन्नु, तपाईँले अझै सुन्नुहोस्, म त्यहीँ आउँदैछु।
होइन दिल्लीराम सर, सरकारसँगको असन्तुष्टि गुनासोहरूलाई धुर्मु सुन्तलीसँग पोख्नु त भएन नि त भन्ने मात्रै हो प्रश्न।
त्यसो भए हुनाले नेपालमा के के चाहिने हो 100वटा वस्तु मध्येमा हामी चाहिँ 2046 सालसम्ममा आइपुग्दा 97 चाहिँ तपाईँको चाहिँ वस्तुमा हामी आत्मनिर्भर थियौँ।
हजुर।
मुलुक त त्यो हो नि त हाम्रो। र त्यो चाहिँ नि रामपुर कृषि क्याम्पस। त्यसो भए हुनाले मुलुकका चाहिँ जनतालाई चाहिँ चाहिने अत्यावश्यकीय सामग्रीहरू, चाहे त्यो चाहिँ लत्ता कपडा होस्, खाद्यान्न होस्, सबै चाहिँ समाप्त गर्ने चाहिँ सिलसिलामा चाहिँ वर्तमान चाहिँ व्यवस्थाका चाहिँ मतियारहरू परिचालन भएका छन्। त्यसो भए हुनाले मेरो विरोध त्यसमा हो। जस्तो तपाईँको चाहिँ सुन्नुहोस्, कपडा बनाउन धागो चाहिन्छ होला नि, कपास खेती कहाँ पुग्यो? त्यो बुटोल धागो कारखाना किन चाहिँ बन्द गराइयो? तपाईँको जति पनि उद्योग धन्दा कल कारखाना समाप्त पार्ने त छँदै थियो छँदै थियो। अब त खानेकुरो जुन हुन्छ नि, कृषि भनेर त खानु पऱ्यो त बाँच्नका लागि, त्यो पनि ध्वस्त पार्ने काम भयो।
हजुर। हजुर।
र यही व्यवस्था टिको भने हेर्दै जानु होला। हामीलाई यिनीहरू के भन्छन् थाहा छ?
हजुर।
हामीले चाहिँ नि रैतीबाट प्रजा बनायौँ, प्रजाबाट जनता बनायौँ, जनताबाट नागरिक बनायौँ भन्छन् नि। यिनै बुखियाचाहरूको चाहिँ व्यवस्था रह्यो भने तपाईँ हामी एक दिन अनागरिक बन्छौँ यही देशमा। के कुरो गर्नुभएको तपाईँले?
हजुर। दिल्लीराम सरले निरन्तर रूपमा सरकारलाई विरोध गरिराख्नुहुन्छ, तर धुर्मु सुन्तलीलाई विरोध गर्नु भएको छैन है?
ध्रुव सुन्तलीले मेरो के बिगार गर्दैछन् र मैले विरोध गर्नु भने कि मेरो my dear भाइ बहिनीहरू हुन् भनिरहेको छु त।
होइन, यो ठ्याक्कै ट्रेन यतातिर धुर्मु सुन्तली विवाद आउनु र तपाईँहरूको विरोध चर्किनु पनि सँगसँगै भयो नि त।
अब मैले तपाईँलाई अघि नै के आग्रह गरेको थिएँ भने अब यो विषयमा धेरै हामी बहस नगरौँ
हजुर, ठ्याक्कै के भयो भन्दाखेरि दिल्लीराम सर ठ्याक्कै एकैचोटि अन्तिम।
होइन। त्यतातिर अब प्रवेश भयो, तपाईँ एकैछिन, तपाईँ अलिकति मर्यादामा बस्नुहोस्, अनुशासनमा बस्नुहोस्।
हजुर। हजुर।
तपाईँले मलाई अन्तिम प्रश्न भन्नुभएको थियो अघि।
हजुर, मैले अन्तिम भन्दा पनि यो विषयको हजुर, यो तारा बराल, हजुर, तारा बरालको विरोध गराएर तपाईँको सँगसँगै कुराकानी मिलाइमा अलिकति अन्तर।
एकैछिन एकछिन, त्यो त हुँदैन, त्यो ममा लागु हुँदैन। तपाईँ उकास्ने काम नगर्नुहोस् है। मलाई यो विषयमा अब बोल्नु नै छैन। केही नयाँ प्रश्नहरू छन् भने बहस गरौँ होइन।
संवाद गरौँ, होइन नि मलाई यो विषयमा मलाई केही बोल्नु छैन।
ल, पछिल्लो समय जुन एमसिसीको कुरा जोडौँ, एमसिसीलाई कसरी लिनुभएको छ तपाईँले?
एमसिसी सदनबाट पारित नभए तापनि होइन, नभए तापनि भित्रभित्रै रूपमा चाहिँ यहाँ काम भइरहेका छन् भन्ने चाहिँ मेरो चाहिँ अनुमान चाहिँ छ।
सरकारले पास गर्छ भन्ने तपाईँको?
अनि सरकार त मुलुकमा त छँदै छैन, उसैले ल्याइदिएको व्यवस्थामा उसैको चाहिँ त पास गर्नु नौलो कुरो होइन नि त।
एमसिसीकै लाग्दा पार्टी धुजा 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 भयो, एमसिसी कहाँ पास हुन्छ भनिरहेछन् त बाहिरतिर नेताहरूले भनिरह।
कसले होइन पास हुनै नपर्ने भयो नि त। जस्तो तपाईँको चाहिँ नि 2016 सालमा बीपी कोइराला भन्ने अर्को बुखिया छ यहाँ महामानव भनेर यहाँ फुइराउँछन् हाम्रा अगाडि।
हजुर
अनि के गरे उता स्विट्जरल्यान्डमा तपाईँको चाहिँ अस्थायी एयरपोर्टै थियो अमेरिकाको, त्यहाँबाट चाहिँ खम्पाहरूलाई चाहिँ सामग्री चाहिँ तपाईँको चाहिँ त्यहाँ होइन यो जुन तिब्बतको नाममा खम्पाहरूलाई चाहिँ त्यहाँबाट चाहिँ सामग्री ढुवानी हुन्थ्यो। अनि बीपी कोइराला चाहिँ मुलुकको प्रधानमन्त्री थिए, एयरपोर्टबाट आएका चाहिँ त्यो होइन सामग्रीहरू चाहिँ बिना रोकटोक चाहिँ त्यहाँ पुर्याइन्थ्यो। बुटोलबाट चाहिँ तपाईँको घोडामा चढाएर चाहिँ पोखरामा झारिन्थ्यो, त्यहाँ काहीँ कतै चाहिँ व्यवधान चाहिँ खडा हुँदैन थियो। त्यो किसिमको हुन्छ। अनि यिनीहरू पनि त्यही बिपीकै चाहिँ तपाईँका चाहिँ अरू भाइहरू त हुन्।
दिल्लीराम सर, तपाईँ निरन्तर रूपमा राजा मात्रै सही सर्वोपरि हुन् भन्ने किसिमले विश्लेषण गरिराख्नु भएको छ, के यो देशमा नेताहरू कोही पनि छैनन् भन्ने हो तपाईँको मान्यता?
देखाइदिनुहोस् छन् भने
राजाभन्दा बाहेक नेताहरू कोही छैन
होइन। म राजामा गएकै छुइनँ नि, राजाको कुरो तपाईँले 81 निकाल्नुभयो होइन।
होइन? तपाईँको घुमी फेरि रुम्जाटार भने जस्तो ठ्याक्कैले आओ।
अनि घुमी फेरि रुम्जाटारको प्रश्न उठै भएन नि।
हजुर,
जस्तो मैले तपाईँलाई भने, तपाईँको जन्म कति साल हो?
मेरो 53।
53। तपाईँले 46 सालको चाहिँ भनिएको तथाकथित चाहिँ आन्दोलन सुन्नु चाहिँ भयो होला होइन?
हजुर
भारतले नाकाबन्दी लगाइदियो 17-17 महिना, के का लागि चाहिँ नाकाबन्दी लगाइदियो? बौद्ध लगाएपछि चाहिँ केही त्यसको भयो? यो कारणले लागेको भयो केही भन्छ उसैले चाहिँ ल्याइदियो होइन व्यवस्था। अनि हाम्रो काम गर्छन् यी बुखियाचारले।
हजुर। अनि देशको विकास गर्ने प्रोजेक्ट आउने बित्तिकै राजावादीले चाहिँ खोइरै खन्छन् भन्छन् कि
कुन प्रोजेक्टको हामीले विरोध गरेका छौँ र?
एमसिसी पनि विकासकै परियोजना भन्छन्।
त्यो कति अर्बको प्रोजेक्ट हो केही थाहा छ? केही बुझ्नु भएको छ?
बुझिरहेको छौ त, 54-55 अर्बको
भन्नु न कति अर्बको प्रोजेक्ट हो? अनि एनसेलबाट 72 अर्ब उठाउन सक्दैन नि बुखियाचारले, पैसा त हामीसँगै छ त। अनि भिखारीले भिख मागेर मल ठडाएको कहीँ देखाएको छ संसारमा? हामी भिखारी हौ।
होइन। कुनै
करिब 60,000 रुपियाँ त प्रत्येक नेपाली चाहिँ जनताको थाप्लोमा ऋण पुर्याइसके। अनि अझै यिनीहरूलाई मान भन्दै हिँड्नु पर्ने हामीले।
तपाईँको ठ्याक्कै भनाइ चाहिँ विदेशीहरूले नेपालमा लगानी नै गर्नु हुँदैन भन्ने हो,
है केमा गरेर त लगानी, कुन क्षेत्रमा?
जुनसुकै प्रोजेक्टमा पनि विकासको परियोजनामा लगानी गर्न हुँदैन भन्ने
होइन नि, यो तपाईँको कस्तो के नेपालीसँग पैसा छैन? ल जस्तो कुनै पनि प्रोजेक्ट सञ्चालन गरेर नेपालीसँग ल मागौँ नि त, सेयर बाँडफाँड गरौँ, निकालिहाल्छ नि नेपाली जनताले पैसा। जनतालाई चाहिँ सहभागिता नगराउने सरकारले
हो। त्यही निकाल्दाखेरि अहिले यो हालत विरोध गरिराख्नु भएको छ, नेपालीहरूले निकालिरहेछन् नि त अहिले।
कहाँ निकाल्दा? ल बनाउनु त तपाईँको चाहिँ नि। ल मैले अरुण सुवेदीको चाहिँ उहाँ पनि एउटा राम्रो विश्लेषण गर्नुहुन्छ र उहाँ चाहिँ अलिकति जलस्रोतमा अलिकति राम्रै चाहिँ होइन दखल राख्नुहुन्छ।
हजुर
लगभग लगभग 4000 मेगावाटको त तपाईँको बुढी गण्डकीबाटै बन्द चाहिँ विद्युत निकाल्छु भनिराख्नु भएको छ।
हजुर।
पुग्दैन हामीलाई, हामीलाई त 1000 मेगावाट चाहिँ उत्पादन पुगिहाल्छ नि।
होइन दिल्लीराम सर, तपाईँले भने जस्तै ल ठिक छ, विदेशीहरूको लगानी कसैको पनि नलिउँ, नेपालबाटै नेपाली जनताबाट उठाएर टक्क कुनै योजना गरौँ भन्यो भने पनि तपाईँहरू फेरि माग्न हिँड्यो भन्नुहुन्छ, धुर्मुस उद्दलीलाई भनिराख्नु भएको छ।
कस्तो होइन, कस्तो माग्न हिँड्यो भने कि तपाईँ अझै कुरो बुझ्नुहुन्न। मलाई एउटा कुरो बताइदिनु नि त, अनुदान मात्रै लिएर संसारको कुनै राष्ट्र चाहिँ तपाईँको समृद्धि हासिल गरेको मलाई एउटा उदाहरण देखाउनुहोस् त।
होइन, तपाईँले त दोहोरो विरोध गर्नुभयो कि यता विदेशको लगानी पनि योजना विदेशले लगानी पनि नगरौँ भन्नुहुन्छ, स्वदेशमा पनि नउठाउँ भन्नुहुन्छ, विकास चाहिँ कसरी गरौँ भन्ने हो तपाईँको ठ्याक्कै।
अनि प्रविधि हामीलाई चाहिए प्रविधि हो नि त होइन।
हजुर
जस्तो हाम्रै चाहिँ प्रविधि तपाईँको चाहिँ उत्पादन गर्न सक्ने दक्ष जनशक्ति नासामा छन् होइन, त्यहाँबाट ल्याउँदा नेपालीहरूलाई ल्याउँदा हुँदैन।
हजुर।
अनि लगानी अनि प्रत्येक नेपाली जनताले घाँस काटेर चाहिँ पाइला पाइलामा चाहिँ कर पूजा पैसा चाहिँ यी अपराधीहरू भस्मासुरले चाहिँ हँसुरेर मात्रै सिद्ध्याउने, त्यही भएर त यिनीहरूको विकल्प चाहिँ खोज्नुपर्छ भने त मैले।
लगानी कहाँबाट गर्ने? प्रविधि ल्याउँला। तपाईँले भन्न खोज्नु भएको अब सरकारको नै विकल्प खोज्नुपर्छ।
व्यवस्थाको कहाँको सरकारको विकल्प खोज्दा त ल ओलीलाई हटाउन भयो, सुन्नु सुन्नु, ओलीलाई हटाएपछि कसलाई ल्याउने?
ल ठिक छ। हजुर।
प्रचण्डलाई ल्याउने कि देउवालाई ल्याउने? अनि यी मुखियाचाहरू सबै चाहिँ हामीले चाहिँ परीक्षण गरिसकेका कुपात्र होइनन्। के कुरो गरे
अहिले दिल्लीराम सरले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको कुरा किन गर्दैन?
भनेको
दिल्लीराम सर पनि हुनसक्छ नि त्यो दक्ष मान्छेमा, देशको लिडिङ गर्ने मान्छेमा।
देखि होला नि त।
यो दलबाट आउने चाहिँ राष्ट्रपतिहरूको
होइन, राजालाई पनि मान्नुपर्ने परिपरि के छ भनेको मैले त्यो बुझेँ।
उनैका वंशले चाहिँ तपाईँको रगत पसिना बगाएर जोडे मुलुक हो, के कुरा गरे तपाईँले?
जे होस् दिल्लीराम सरलाई राज संस्थाप्रति चाहिँ अट्याचमेन्ट छ।
मलाई मात्र होइन, आम नेपालीलाई हुनुपर्छ। भएन भनेदेखि त नि तपाईँको चाहिँ नि उही अफगानी जनताले जुन चाहिँ अहिले दुःख चाहिँ भोग्दैछन् नि, झेल्दैछन्, त्यही हालत हुन्छ तपाईँ हाम्रो।
हजुर, अब तपाईँले भनिहाल्नुभयो देशको विकास गर्ने एजेन्डा के छ तपाईँको तर्फबाट, तपाईँका एजेन्डाहरू
कुन क्षेत्रमा
जुनसुकै क्षेत्रमा पनि देशलाई विकास गर्नलाई एजेन्डाहरू त चाहिन्छन् होला।
चाहिन्छ नि बिना एजेन्डा तपाईँको चाहिँ कहाँबाट मुलुक चाहिँ समृद्धि हुन्छ? के कुरो गर्नु?
ल, समृद्धि गर्ने एजेन्डाहरू बताइदिनुहोस्।
सबैभन्दा पहिले भनेको यो व्यवस्था चाहिँ फालौँ,
व्यवस्था नै हो सबै ठुलो।
सबै यो व्यवस्था काम छैन, काम छैन, छँदै छैन।
हजुर,
यो फाल्ने बित्तिकै तपाईँको चाहिँ 60% समस्या चाहिँ जनताका निराकरण हुन्छ।
हिजो किन भएन त? हिजो राज संस्था थियो, त्यतिखेर यो व्यवस्थै थिएन, यो त व्यवस्था पछि आएको नि हो।
होइन, कहिलेदेखिको चाहिँ हिसाब किताब गरौँ त ल।
तपाईँ आफै हेर्नुहोस् ल, हिजोका व्यवस्थाहरू, हिजो त यही व्यवस्था थियो, पुरानै व्यवस्था, तपाईँ जुन फर्काउँ भन्नुहुन्छ त्यही व्यवस्था थियो।
तपाईँलाई मैले अघि नै पनि भनिसकेँ, नेपालमा तपाईँको चाहिने जे जति चाहिने संरचना हो नि, महेन्द्र राजा महेन्द्रले सबै बनाइदिएको थियो त, त्यो मास्टरदेखि काम के चाहिँ गरे त्यो चाहिँ भनिदिनु पऱ्यो नि त मलाई।
हजुर
ल एउटा उद्योग खोलेर मैले के भनेको छु यी भस्मासुरहरूलाई भनेदेखि तिमीहरू कम्युनिस्ट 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 भन्छौ, कुलाङ्गार हो तिमीहरू। ल एउटा मात्रै उद्योग, ल गोरखकाली टायर उद्योग नै सञ्चालन गर, तिमीहरूकै कार्यकर्ता 5000लाई रोजगारी दियो नि त त्यहाँ। बुटोल धागो कारखाना नै पुनः सञ्चालन गर, 10,000 तिमीहरूकै कार्यकर्तालाई रोजगारी दियो।
हजुर,
अनि आफ्नैलाई दिँदैन नि तपाईँ, हामी सोझा साझा नेपाली जनतालाई केही दिन्छन् भन्ने आश गर्नु पर्यो तपाईँ हामीले।
ए त्यसको मतलब तपाईँहरूले यो सरकारसँग एकदमै तपाईँको कटाक्ष छ, तपाईँहरू उहाँसँग असन्तुष्टि हुनुहुन्छ, यो व्यवस्था नै फाल्नुपर्छ भन्ने लागिराख्नु भएको छ, त्यसैले धुर्मु सुन्तलीले पनि यो काम गर्नु हुँदैन भन्ने तपाईँको तर्क अन्तिम।
धुर्मु सुन्तलीलाई काम नगर्नु मैले भनेकै छैन भने कि खाना खाँदाखेरि सुन्नु न, तपाईँले अझै मेरो तपाईँ उही घुमिफिरी रुम्जाटार, तपाईँको चाहिँ घरमा चाहिँ 5वटा कोठा होला नि, त्यहाँ एउटा शौचालय पनि होला।
होइन, तपाईँले सरकारको त विरोध गरिराख्नु भएको छ, सरकारले बनाइ
शौचालयमा खाना चाहिँ तपाईँको चाहिँ बनाएर भान्सामा चाहिँ नखानुहोस्, शौचालयमै खाइदिनुहोस् न। अनि ओछ्यानमा नजानु सुत्न, रछ्यानमा सुत्नुहोस्, सक्नुहुन्छ?
त्यो त सकिने कुरै भएन।
हो, यही हो। त्यो पनि कुन ठाउँमा के गर्ने त्यही गरौँ भनेर आएको छु मैले। त्यही हो त यो घाँडो चाहिँ यो व्यवस्था भयो तपाईँ हाम्रो निमित्त, राष्ट्रको निमित्त। राष्ट्र दिनानुदिन कमजोर हुँदैछ हो, यसलाई चाहिँ कसरी थाम्ने? तपाईँ हामी जतिका चाहिँ युवाहरू जागृत हुनु पर्यो र जनतालाई जागृत पनि गराउनु पर्यो भने
यदि तपाईँको व्यवस्था, तपाईँहरूको व्यवस्था जुन तपाईँले परिकल्पना गरेको व्यवस्था आयो भने तपाईँ कहाँ बनाउनुहुन्थ्यो रङ्गशाला?
कस्तो तपाईँ यही छ कि समस्या, तपाईँको व्यवस्था भन्नुहोस्, आम नेपाली जनताको व्यवस्था भन्नुहोस्। हामीले सोचेको, हामीले रोजेको, हामीले खोजेको।
परिकल्पना त तपाईँहरूले गरिराख्नु भएको छ नि त भन्न खोजेको मैले।
ए भनेपछि तपाईँ यो व्यवस्थामा एकदम सन्तुष्टि हुनुहुन्छ? प्रश्न गर्न सजिलो हुन्छ मित्र, जवाब दिनुस् न तपाईँ।
होइन, म यो व्यवस्थामा सन्तुष्ट नभए पनि धुर्मु सुन्तलीको काममा चाहिँ विश्वस्त छु कि।
ए बाबा, विश्वस्त त अब विश्वस्त भइदियो भए त उनीहरू पनि चाहिँ काली मेची गर्दै पैसा दियो भन्दै त हिँड्नु पर्दैन थियो होला नि त। ती अब्बल दर्जाका कलाकारहरूलाई जुन काम चाहिँ ठाउँ दिए, राज्यले चाहिँ पैसा दिए भए पनि चित्त बुझ्थ्यो। भिखारी बनाएर चाहिँ हिँडाएन नि सडकमा, त्यसमा चाहिँ मेरो चित्त दुखाइ हो नि त।
होइन, जे भए पनि खुसी मनले दिन लागेको छ नि त, नेपालीहरू खुसी मनले दिन्छु पनि, जबरजस्ती खोसेर त मागेको छैन।
होइन, कसले खुसीले दुखीले
हजुरलाई के खोज्न
गलत ठाउँमा प्रयोग भयो भनिरहेको छु
होइन? होइन दिल्लीराम सर, यो भनिदिनुहोस् तपाईँलाई,
म। अब तपाईँले धुर्मु सुन्तलीको बारेमा कुनै पनि प्रश्न गर्नु, म उठेर हिँडेँ है यहाँबाट, क्लियर कुरो।
होइन तपाईँलाई माग्न आयो कि आएन?
म उठेँ है।
नै दिल्लीराम सर एकैछिन प्लिज, त्यस्तै अर्को प्रश्न गरौँला, अर्को प्रश्न गरौँला।
तपाईँ चाहिँ नि सुन्नुहोस्, तपाईँ अरू विषयमा प्रवेश गर्नुहोस्।
ओके ओके,
मलाई चाहिँ यो बारम्बार चाहिँ यो धुर्मु सुन्तली त्यो मेरो भाइ बहिनीहरूको बारेमा धेरै चाहिँ तपाईँले चाहिँ यो चाहिँ बहस उछाल्ने काम नगर्नुहोस्।
हजुर, जुन रूपमा तपाईँले व्यवस्थाको कुरा गर्नुभयो, व्यवस्था परिवर्तनको लागि सबभन्दा पहिला जनतालाई सुसूचित गर्नुपर्छ, तपाईँले त्यो कसरी गरिराख्नु भएको छ?
गरिरहेको छु त यो मिडिया मार्फत, मैले सक्ने यही हो, जसले जे सक्छ त्यही गर्ने हो।
अनि तपाईँले यो व्यवस्था फेलियर छ भनेर त पोइन्टगत रूपमा त भन्नु पर्ला नि त, जनतालाई बताउनु पर्ला नि त,
होइन, धेरै पर्दैन, पोइन्ट पनि जानु परेन भने कि गोरखकाली टायर उद्योग खोल, तिमीहरूकै कार्यकर्ता 5जना रोजगारी दियो भनिरहेको छु मैले, मलाई रोजगारी दियो भनेको छु। आफ्ना लागि गर्दैन त तपाईँ हाम्रो लागि गर्दैन कि यो व्यवस्थाले? त्यसैले यसको जरो किन उखेलेर फाल्नुपर्छ भने योभन्दा मैले प्रश्न केही भन्नुपर्छ?
नेपाली जनताले बुझ्ने तरिकाले त भन्नुहुन्न नि त तपाईँहरूले,
योभन्दा के बुझ्नु? उद्योग स्थापना गरौँ, तिमीहरूकै चाहिँ नि कार्यकर्तालाई रोजगार दियाऊ न, तिमीहरूले चाहिँ नि त्यो हिजो काला काँक्रेले बेचेर खाएका चाहिँ उद्योगहरू पुनः सञ्चालन गरौँ भनिरहेको छु मैले, के नराम्रो भनेको छु?
त्यो त राम्रो कुरा हो।
अनि गर्दैन नि त, यी गर्नै आएका होइनन्।
भएका सबै चाहिँ बेचेर खान सिद्ध्याउन आएका हुन्।
होइन दिल्लीराम सर, तपाईँहरू पनि ठ्याक्क सम्बन्धित निकायमा त्यो कुरा भन्नै हुन्न, सुइँको पनि बोल्नुहुन्न।
अनि सुने पो भन्नु, सुन्दैन यदि भन्नेले गर्नेले मात्र गर्नु के, नाङ्गाको देशमा धोबी गई पाउँछ काम के भने जस्तो, जो कपडै लाउँदैन त्यो धोबी गएर मलाई जागिर दियो भन्दा के अर्थ हुन्छ?
जे होस् दिल्लीराम सरले मिडिया मार्फत भए पनि जनतालाई चाहिँ सूचित गरिरहेछ।
ए बाबा मैले सकेकै यही हो त, गर्नु के मैले अरू?
दिल्लीराम सर, तपाईँहरूले प्रत्यक्ष कार्यकारी प्रमुख जनताकै छोराछोरी, अहिलेका नेताहरू सबै कुपुत भए, नराम्रै भए, तपाईँको भनाइअनुसार त्यही भएछन् भने पनि प्रत्यक्ष कार्यकारी प्रमुख भनेर चाहिँ माग गर्न किन सक्नुहुन्न?
हजुर
तपाईँहरू राजतन्त्रै तपाईँहरूलाई चाहिन्छ नि, भन्नुहोस्।
एक कुरा नै तपाईँलाई जस्तो अस्ति अदालतले पूर्ववत अवस्थामै फर्काइदियो नि त माओवादी केन्द्र र एमाले होइन?
हजुर हजुर हजुर।
तिनै एमालेका नेताहरू के भन्छन् भने राष्ट्रपति राष्ट्रपति भएन, केपी ओलीको रबर स्ट्याम्प हो भनेर त त्यहाँकै शीर्ष भनिएका चाहिँ नेताहरूले बोलिरहेको छन्।
तर उहाँ त प्रत्यक्ष कार्यकारी प्रमुख होइन।
अनि यो सुन्नु सुन्नु, अनि हुँदो रहेछ त, हुँदो रहेछ।
होइन, तपाईँहरू राजतन्त्रको एजेन्डा छोडेर प्रत्यक्ष कार्यकारी प्रमुख।
र सुन्नु, सांस्कृतिक तपाईँको चाहिँ नि सुन्नु सुन्नु, र एउटा कुरो तपाईँ सुन्नुहोस्, तपाईँको मैले आशय बुझिसकेको छु।
हजुर
राष्ट्रपति एउटा व्यक्तिको हुँदो रहेछ, कार्यकारी प्रधानमन्त्रीको हुँदो रहेछ नि त यो व्यवस्थामा।
हजुर
त्यसैले यो राष्ट्रपति प्रणाली यो काम।
कार्यकारी राष्ट्रपति प्रणाली
अब कार्यकारीको कुरा गर्नुहोस् तपाईँ। कार्यकारी राष्ट्रपतिको कुरो गर्दाखेरि राष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ 4 वर्ष 5 वर्ष कार्यकाल होला हो।
हजुर।
अब के हुन्छ, यी सबै हुने त पूर्व हुने त हो नि।
हो।
अब यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि सेवा सुविधा प्रशस्त दिनुपर्छ पूर्व हुनासाथ र वर्तमान हुनासाथ। अनि विकास निर्माण गर्ने पैसा जति चाहिँ यी नमक हराम, यी राष्ट्रघाती, यी देशद्रोहीहरूलाई चाहिँ नि खर्च गर्नुपर्ने जनताको पैसा। अनि कतिलाई पाल्नु हामीले?
अनि त्यो त जनताले नै चुनेर पठाए हुन्छन् उनीहरूलाई।
ए बाबा, अनि यिनीहरूलाई चाहिँ कसले चुने होइन?
खाऊ
यदि अहिलेको व्यवस्थाका चाहिँ जो
खाऊ बस भनेर त जनताले नै दिया हुन्छ नि त भोट त।
खाउ बस भनेर दियो कि यिनीहरूलाई,
राजाले त नचाहँदा नचाहँदै शासन गर्ने भयो, यिनीहरूलाई त शासन गर, तिमीहरू बस।
अनि यो व्यवस्थै त्यसैको लागि ल्यायो त के गर्ने जनताले?
तर सबैले जनताले केपीसँग दिल्लीराम सर
जस्तो जनतालाई चाहिँ यिनीहरूले भोट मागे होइन, हामीलाई चाहिँ नि तपाईँले चाहिँ नि ल भोट दिनुहोस्, हामी चाहिँ यो गर्छौँ त्यो गर्छौँ भने हुन् नि, जनताले दिया हो भने दुई तिहाईको चाहिँ मत दिया हो नि।
हजुर
अनि फुट भनेर जनताले दिएको थियो। ए एकछिन एकछिन, जनताले तिमीहरू फुट है, कुकुर र बिरालो जस्तो झगडा गरेर बस्छ त्यहाँ सदनमा भने हो जनताले, हो कि होइन भन्नु त?
दिल्लीराम सर। हजुर
अनि यिनीहरू जहिल्यै पनि माधवले यसो भने, झलनाथले यसो भने, ओलीले यसो भने, फलानाले यसो भन्यो, ढिस्कानाले यसो भन्यो, अनि जहिल्यै यिनीहरूको चाहिँ नि झै झगडा झै झगडा झै झगडा, मान्छे हुन सकेका छैनन्। कुकुर र चाहिँ नि तपाईँको चाहिँ नि बिरालाको जुनीमा छन्। अनि हामीलाई आफूले आफूलाई चाहिँ मान्छे भन्छौँ होइन, अनि हामीले आफूले आफूलाई मान्छे भन्छौँ भने कुकुरलाई भोट दिनुपर्ने?
हजुर दिल्लीराम सर, मैले एउटा गम्भीर प्रश्न एकदम ध्यान दिएर सुन्नु होला। यदि 5 वर्ष शासन गर्नको लागि मात्रै चुनावमा जनताको भोट ल्याएर आउनुपर्छ भने स्थायी शासन चलाउनलाई राजाले पनि त्यसरी जनताको माझ गएर आउनु पर्यो नि त, भोट ल्याएर आउनु पर्यो,
के राजा चुनावमा जानुपर्ने अरे तपाईँको भनाइअनुसार?
जानु पर्यो त। 5 वर्ष शासन गर्नलाई चुनावमा जाने अनि एक कुरो शासन गर्नलाई चाहिँ नजाने।
मलाई एउटा कुरो एकछिन एउटा कुरो मलाई बताइदिनुहोस्, हिजो मुलुक निर्माण गर्दाखेरि पृथ्वीनारायण शाहले नि चुनाव गराएर गरे हो?
हिजोको परिस्थिति अलग थियो, समय अलग थियो, सन्दर्भ अलग थियो।
ए कस्तो परिस्थिति हिजो पनि तपाईँलाई सुन्नु, हिजो तपाईँका हजुरबा हजुरआमालाई भोक लाग्दा पनि तपाईँको अन्न नै खान्थे, अहिले तपाईँ पनि त्यही खानुहुन्छ होइन?
तपाईँहरू
हिजोको परिस्थिति पनि त्यही थियो।
होइन, हिजो अहिले
फरक छ दिल्लीराम सर, फरक छ।
यसरी के फरक छ?
हिजो तपाईँ यसरी बोल्न पाउनुहुन्थेन, विरोध गर्न पाउनुहुन्थेन, तपाईँले आज मजाले कुर्सीमा बसेर विरोध गर्न पाइरहनु भएको छ।
मलाई एउटा कुरो बताइदिनुहोस्, नेपालको चाहिँ नि राजा जस्तो राणाका विरुद्ध चाहिँ त्यो भयो होला, बोल्न पाउँदैन थिए हाम्रा महान चार शहीदहरूको चाहिँ इतिहास।
तर अहिले त पाउनुभएको छ तपाईँ बोल्नलाई मजाले,
सुन्नु न सुन्नु न सुन्नु,
भन्नुहोस्।
जस्तो 7 सालदेखि 46 सालसम्म आइपुग्दाखेरि देश र जनताका विरुद्ध लेख्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो।
हजुर।
देश र जनताकै विरुद्ध लेख्ने, देश र जनताकै विरुद्ध बोल्दै हिँड्ने अधिकार संसारमा कुनै देशमा हुन्छ? ल बताइदिनु।
अहिले त पाउनु भएको छ नि तपाईँले,
अनि मैले के देश र जनताको विरुद्ध बोलेको छु?
बोलिराख्नु भएको छ।
कसरी कसरी बोलेँ मैले देश र जनताको विरुद्ध?
सरकारको विरुद्ध भने कसको विरुद्ध?
सरकारै हाम्रो होइन त, अनि कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
सरकार भने नेपाली जनताको होइन?
कहाँबाट हुन्छ?
लोकतन्त्र गणतन्त्र सङ्घीय
उ गोकुल बाँसकोटा सत्तरीकरण सुन्नु भएन? यो सङ्घीयता घाँडो भयो, हामीलाई विदेशीले बोकाइदियो भन्न थालिसके। भोलि चाहिँ धर्मनिरपेक्षता पनि बोकाइदिएकै हो भन्छन् अर्काले। गणतन्त्र पनि
सार्वभौम सत्ता सम्पन्न नेपाली भनेको छ।
तपाईँ हुनुहुन्छ सार्वभौम सत्ता सम्पन्न नेपाली हुनुहुन्छ तपाईँ? तपाईँ हुनुहुन्छ?
तपाईँ हुनुहुन्छ कि नै? तपाईँ अब छातीमा हात राखेर तपाईँ भन्नु न,
यो भइदिया भयो, यो बोलिरहनु पर्थ्यो।
त्यही बोल्नु त पाउनु भएको छ नि।
कस्तो बोल्न यिनीहरूले मेरो चाहिँ जिब्रो बनाइदिया हुन् र के कुरो गरे तपाईँ?
जे होस् विरोध गरेर त पाउनु भएको छ नि हजुरले भन्नु।
अहिले समर्थन गर्ने ठाउँ पनि त देखाउनु पऱ्यो नि त।
दिल्लीराम सर, जस्तै केपी शर्मा ओली भनेको झापाका जनताले मत दिएर पठाएका अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सबै जनताले चुनेका त होइन नि त, उहाँलाई त झापाका जनताले चुनेका हुन्।
हजुर
तर 77वटै जिल्लाका सबै जनताले चुनेका कुनैलाई राष्ट्र प्रमुख बनाऊ, कुनैलाई प्रधानमन्त्री गरौँ भन्दा चाहिँ तपाईँलाई गाह्रो के
तपाईँलाई यही समस्या छ। मैले अघि नै यसको जवाब मैले अघि नै दिइसकेँ।
भन्नुहोस् न। मैले अझै बुझिनँ, त्यही भएर फेरि बुझ्न चाहन्छु।
कतिजना चाहिँ नि हामीले पूर्व राष्ट्रपति भनेर चाहिँ भत्ता दिएर राख्ने भने कि सेतो हात्ती कति पाल्ने? त्यही भए हुनाले तपाईँको चाहिँ नि बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धन आओस् के काममा त्यसमा छ र भने जस्तो, विद्या धर्म सर्वधनम प्रधानम भने जस्तो, यी जो कार्यकारी आए पनि तपाईँको चाहिँ नि सेरेमोनियल आए पनि जे आए पनि यो व्यवस्थामा तपाईँ हाम्रो काम हुँदैन, भलो हुँदैन, कल्याण हुँदैन। अत जसले यो मुलुक बनायो देश र जनताको चाहिँ माया भनेको त्यही संस्थालाई हुन्छ। त्यसो भए हुनाले मुलुकमा चाहिँ राजा राष्ट्र त अनिवार्य अपरिहार्य
दिल्लीराम सर, अब हामी करिब करिब अर्को मुद्दा, तपाईँको आगामी कार्ययोजना के छ? अब कसरी जनता सामु जानुहुन्छ र कसरी यो व्यवस्थालाई फेलियर बनाएर नयाँ व्यवस्था कायम गराउनु र
होइन। मैले त के भनिरहेको छु भने आम नेपाली जनताहरूलाई र विशेष गरी चाहिँ यी नेतारूपी दलाललाई पनि बाटो बिरायो तिमीहरूले। हिजो नेपाल अधिराज्यको संविधान 2047 विश्वको सर्वोत्कृष्ट संविधानमध्ये एक हो भने हो नि त, बनाएको त यिनै बुखियाचारले हो नि। अनि त्यो संविधानमा फर्किनु पर्यो भनिरहेको छु मैले। 47मा फर्क्यौँ हामी। आम नेपाली जनताले चाहिँ यही कुरो चाहिँ माग गर्नुपर्छ। जस्तो अब तपाईँको के छ अवस्था भन्दाखेरि केपी शर्मा ओली चुनावमा जाने भन्नुहुन्छ, अदालतले त्यो ब्रेक गरिदियो, आफ्नो ठाउँमा छ। जनतामा जान नपाउने भन्नुहुन्छ नि त उहाँ, पाउने जनतामा जान, जनतामा जान के के चाहिँ न्यूनतम आधारभूत कुराहरू हुनुपर्छ त उहाँसँग भन्दाखेरि नेपाली जनताको अवस्था दयनीय छ।
हजुर
घाँस बाँस कपास, खाना नाना छाना, स्वास्थ्य शिक्षा रोजगार यति लिएर गइदिए भए त भइहाल्थ्यो नि।
हजुर
उही सुन्नु सुन्नु, अब के को लागि जाँदै हुनुहुन्छ उहाँ भन्दाखेरि भोट माग्नका लागि, कुरा बुझ्नु भएन। अनि हामी आम नेपाली जनता चाहिँ के मेसिन हौ, भोट हाल्ने मेसिन?
हजुर दिलीराम सर,
हामीमाथि यिनीहरूले दुरुपयोग गरे, हामीमाथि यिनीहरूले दमन गरे, शोषण गरे, अन्याय गरे, अत्याचार गरे र सिङ्गो चाहिँ हाम्रो मातृभूमिलाई बलात्कार गरे। त्यसो भए हुनाले यी बलात्कारीहरूका विरुद्ध आम नेपाली जनता एक ठाउँमा आउनु पर्यो भने कि मैले
दिलीराम सर, उचालेको कुकुरले मृग मारेको रेकर्ड छ र भने कि?
मृग मार्दैन, त्यही छैन विदेशीहरूले
किनकि राजालाई राजा हुनु नै छैन, तपाईँहरू मात्रै राजा चाहियो राजा चाहियो भन्दै उठिरहनु भएको छ।
होइन होइन, एक मिनट एक मिनट, उचालेको कुकुरले मृग मार्दैन होइन।
हजुर
यी मुखिया चारलाई हेर्नुहोस्, अब राम्रो प्रश्न गर्नुभयो। 46को बहुदल भारतले ल्याइदियो, हेर्नुहोस् है, इन्डियाले भनौँ न। 62-63को आन्दोलन चाहिँ नि तपाईँको चाहिँ नि कसले गराइदियो? त्यही इन्डियाको चाहिँ ढाडमा टेकेर चाहिँ तपाईँको चाहिँ युरोपियन युनियन, विशेष गरी त्यो संविधान निर्माताका नि हामीले देखाएको थियौँ कि नर्वे, फिनल्यान्ड र स्विडेन। बेलायती तपाईँको राजदूतले त तपाईँको खुल्ला पत्र लेखेर धर्म परिवर्तन हुने सहितको संविधान हुनुपर्छ भन्छ। अनि संविधानको खाका रेडी गरेर बस्छ तपाईँको चाहिँ नि नर्वेजियन नागरिक इरिक सोलेहाइम र चाहिँ भारतीय मूलका केन्याली नागरिक यसोपाला गई।
हजुर
यी दुईजनाले लेखेको संविधान यहाँका बुखिया दलाल मध्येको नि कपुत दलाल त्यो एउटा सुभाष निमाङ भन्ने चाहिँ नि त्यो कुर्सीमा राखिदिए। यही प्रस्ताव तपाईँको चाहिँ तारानाथ राणाभाटलाई पनि राखेको हो नि 62-63को चाहिँ तथाकथित परिवर्तन पश्चात तारानाथ ल यो घुसाइदिए है, तँलाई के गति चाहिन्छ टन्न भइहाल्छ, तँलाई चाहिँ कार्यसूचीमा राखिदिन्छु, त पछि प्रधानमन्त्री पनि हुन्छस्। राणाभाट मानेनन्, त्यही भएर उनलाई चाहिँ सभामुखबाट नि हटाइयो, राजनीति भविष्य ओह्रालो लगाइदियो।
हजुर, अलि दर्शकहरूले अलि बुझ्ने हिसाबले भनिदिनुहोस् न।
हेर्नुहोस् कस्तो के भन्दा
मैले भनेको छु कि राजालाई राजा हुनु नै छैन, तपाईँहरू चाहिँ राजा चाहियो राजा चाहियो भन्नुभएको छ, त्यो राजा चाहिँ हामीले कहाँबाट ल्याउने भने कि?
कस्तो कहाँबाट ल्याउने भने कि हिजो जुन तपाईँको गैर संवैधानिक तरिकाले चाहिँ यिनीहरूले जुन जनताको चाहिँ अभिमत नलिकन हटाए नि, त्यसो भए उनीहरूले त्यो गैर संवैधानिक भयो।
होइन, राजा भने राज संस्थाबाट पहिला जो सदस्य हुनुहुन्छ त्यही उहाँलाई त्यो हुनु नै छैन। हजुर
संविधानमा हामी फर्क्यौँ भनेर आएको छु मैले। तपाईँलाई प्रश्न भनिसकेँ, मैले धेरै मिडियामा भनिसकेको छु, विदेशीले लेखेको संविधान हुबहु चाहिँ पारित गर्ने काम भनेको चाहिँ यहाँ गरे यिनीहरूलाई थाहै छैन संविधानको धारा उसमा के छ, उपधारा के छ थाहै छैन।
हजुर
र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, जस्तो अघि मैले उहाँलाई चाहिँ भनेको थिएँ नि, तपाईँ के सार्वभौम सत्ता सम्पन्न चाहिँ देशको नागरिक हुनुहुन्छ नि, यही संविधानको खोइ कुन चाहिँ धारामा हो होइन लेखेको छ, मौलिक हक अधिकारभित्रै नि तपाईँको चाहिँ कोही रोजगारको कुरो गरेको छ।
हजुर हजुर हजुर
तपाईँहरू सुन्नुहोस् है, हतार नगर्नुहोस्, जति पनि मुलुकमा बेरोजगारहरू हुनुहुन्छ नि, गएर तपाईँ अदालतमा मुद्दा हाल्नुहोस्, म बेरोजगार भएँ, मुलुकको चाहिँ संविधानले बेरोजगारी चाहिँ रहन दिनु हुँदैन, बेरोजगारले रोजगार पाउनुपर्छ भनेर त संविधानले लेखेको छ नि त होइन।
हजुर हजुर
आम बेरोजगारहरूले चाहिँ अदालतमा मुद्दा हाल्नुहोस् न,
दिलेन्द्र सर,
सक्नुहुन्छ?
एक
त्यो त फरक कुरा भयो होइन।
होइन दिल्लीराम सर, मैले एउटा प्रश्न सोध्न चाहेँ, तपाईँले भने होइन त्यो यो प्रश्न होइन, मैले प्रश्न अलिकति माथि लिएँ।
कस्तो फरक कुरा भयो? हो त्यसो भए हुनाले सुन्नु सुन्नु, यो तपाईँ यो प्रश्न नसोध्नु, मैले तपाईँहरूलाई मैले अहिले कति सुन्नु कति काम लाग्ने कुरो मैले गरिरहेको छु भन्नु त।
हजुर मैले बुझेँ तपाईँ।
मौलिक हकभित्रै छ रोजगार।
हजुर,
बेरोजगारहरू तपाईँहरू चाहिँ नि जान सक्नुहुन्न नि त।
अनि मैले त्योभन्दा अलिकति माथि प्रश्न उठाएर प्रश्न गर्न चाहेँ।
त्यसो भए हुनाले अदालतमा मुद्दा तपाईँ हाल्नु पनि होला बेरोजगारहरूले, होइन?
हजुर
के भन्छ, निजलाई चाहिँ निजको योग्यता अनुसार रोजगारी दिनु भनेर सरकारले चाहिँ उसले आदेश दिन्छ अदालतले।
हजुर, तपाईँले योग्यताको कुरा गर्दै गर्दा मैले एउटा प्रश्न ठ्याक्कै मैले गर्न चाहेँ होइन।
तपाईँ मलाई यो एन्सरै पुरा गर्न दिनुहुन्न कि एकछिन न, ठेट्टै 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 कुरा नगर्नुहोस् मसँग, अलिक परिपक्वता पनि हुन सिक्नुहोस्।
हजुर
अदालतले फैसला गरिदिन्छ, निज चाहिँ बेरोजगार भएको उसको योग्यता अनुसारको चाहिँ सरकारले चाहिँ एउटा रोजगार दिए भनिदिन्छ। अदालतको फैसला त आयो, कार्यान्वयन हुँदैन यहाँ।
हजुर
भनिसकेपछि आम तपाईँहरू जस्ता युवाहरूलाई जानाजान के गर्ने त भन्दाखेरि चाहिँ खाडीमा बेच्ने।
हजुर
अनि जुन देशका नेताले, जुन देशको चाहिँ व्यवस्थाले हाम्रा कर्मठ युवा युवतीहरूलाई तपाईँको चाहिँ यो खसी र बाख्रा जस्तो मरुभूमिमा बेच्छ भने त्यो देशको चाहिँ समृद्धि चाहिँ कल्पना गर्न सकिन्छ भने कि?
हजुर,
तपाईँले के प्रश्न भन्दै हुनुहुन्छ अब भन्नु।
ल ठ्याक्कै तपाईँले भनेअनुसार व्यवस्थाकै कुरा गर्नु भयो होइन, ठ्याक्कै व्यवस्था परिवर्तन भन्नुभयो। व्यवस्था परिवर्तन त एउटा मानव 10 क्लास फेल भयो मान्छे कुनै, त्यसले एक क्लासमा भर्ना हुने कि 10 क्लास राम्रोसँग पढ्ने? तपाईँको मान्यता एक क्लासमै भर्ना हुने भन्ने हो?
तपाईँ त बडा विचित्रको प्राणी हुनुहुँदो रहेछ घाटे।
होइन, तपाईँले 46 सालमा फर्काउँदै हुनुहुन्छ,
मैले के एकछिन एकछिन 46 होइन 47 भनिरहेको छु।
47 सालमा फर्काउँदै हुनुहुन्छ,
तपाईँ सुन्नुहोस् न, घनघोर जङ्गल छ, तपाईँ चाहिँ एउटा चाहिँ चुचुरो देख्नुभयो, तल हिँड्दै जानुभयो, हराउनु भयो। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ गन्तव्य खोज्दै जाउँ, हराउनु पनि तपाईँ त्यहीँ आउनु पऱ्यो परेन? हरायो गन्तव्य मुलुकको, भविष्य सुनिश्चित छैन तपाईँ हाम्रो। त्यसो भए हुनाले हामी जहाँबाट चाहिँ तपाईँको चाहिँ गन्तव्य हामीले हरायौँ, हामी त्यहीँ जाउँ भन्ने कुरा मेरो हो।
अनि अरू बाटोहरू पनि पाउन सकिन्छ नि।
देखाउनु नि त बाटो। त्यसो भने
जङ्गलमा एउटा मात्रै बाटो त हुँदैन पक्कै पनि।
हराउनु भयो भनिरहेको छु मैले तपाईँलाई, काइते कुरा नगर्नुहोस् है।
जङ्गलमा हराउँदाखेरि पनि एउटा मात्रै बाटो हुँदैन नि त।
हो, त्यही आउने त्यो घुमिफिरी रुम्जाटार फर्किनु पर्यो, ती विकल्प छैन।
उहाँको। तर हाम्रो आशय चाहिँ के भन्दाखेरि कुनै तेस्रो बाटो, पहिलाको बाटो नि हरायो, पछि नि हरायो, कुनै तेस्रो बाटो चाहिँ सुरु गरौँ भनेको।
त्यसो भने 2019 सालको संविधानलाई छोडिदिनुहोस्, तेस्रो भनेको 19 होइन उपाय छैन।
त्योभन्दा अरू कुनै पनि देख्नु भएको छैन विकल्प।
यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ छाला नतारिकन चेत्तैनन् भनिरहेको छु।
हजुर
देश र जनताका विरुद्धमा लाग्ने हरेक कुकर्मीहरूले चाहिँ कुरो प्रश्न बुझे हुन्छ। सधैँ तिमीहरूको चाहिँ यो चाहिँ कालो कानुन पनि चल्दैन र चाहिँ विदेशीले थोपारेको चाहिँ व्यवस्था पनि काम लाग्दैन।
हजुर
जो जो 2047 को संविधानमा चाहिँ आउन तयार हुनुहुन्छ, राजनीतिक भविष्य सुरक्षित होला, होइन भनेदेखि जनताले छाला तारेको पछि मात्रै चेत्छ होला भन्ने कुरा।
हजुर, हामी अन्तिममा छु दिल्ली राम सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म त बारम्बार भन्ने गरेको छु एउटै कुरा हो, यो चाहिँ नि विदेशीका दलालहरूले चलाएको व्यवस्थामा तपाईँ हाम्रो निम्ति केही पनि कल्याणकारी काम केही पनि हुँदैन। अत दलाल भगाउँ, देश जोगाउँ भन्ने मेरो अनुरोध हो।
Thank you so much.